दर्शकवृन्द नमस्ते। हजुरहरू सामुन्ने आज म घोराई उपमहानगरपालिका वडा नम्बर 12 बडरा भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा हाम्रो एउटा बुढी आमा हुनुहुन्छ, उहाँसँग रमाइला मिठा कुरा गर्नको लागि यहाँसम्म आइपुगेका छौँ। त्यसैले सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हामी मान्छे को हौँ, हामीले के गर्नुपर्छ, बुढा बुढी जो मान्छे हुनुहुन्छ उहाँहरूलाई हामीले कसरी मान सम्मान गर्नुपर्छ। आफ्नो घरमा भएका आमा बुवालाई मात्र होइन, हाम्रो साथमा वरपरमा छरछिमेकमा जहाँ पनि हुनुहुन्छ आफूले मान्ने जन गर्ने मान्छे, उहाँहरूको हामीले सम्मान गर्नुपर्छ। त्यसै कारणले हामी अहिले यहाँ बररा भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो उद्देश्य भनेको जति सक्यो हामी मित्रतामा गाँस्ने हो, हामी एकदम आत्माबाट माया गर्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीले हरेक बुढापाका मान्छेहरूको हामीले सम्मान गर्नुपर्छ। आत्मादेखि, यो आत्मादेखि हामीले उहाँहरूको मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, इज्जत राख्नुपर्छ। जब हामीले आत्मादेखि अरूको सम्मान गर्न सुरु गर्छौँ त्यसपछि यो दुनियाँमा हामी फरक किसिमको परिवर्तन पाउँछौँ। त्यसैले आत्मा र आत्माको मिलन भएको खण्डमा यो दुनियाँमा कुनै दुख पीर मर्का अप्ठ्यारो धनी गरिब जाति भाती केही पनि हुन्न। यो सबै त्यो आत्माको मिलन भयो भने एकले अर्कालाई सहयोग गर्छ, धनीले गरिबलाई, गरिबले धनीलाई, जाति भाती भन्ने कुरा हुन्न। त्यसै क्रममा अब हामी ढिलो नगरी आमासँग कुराकानी गर्न गइराखेका छौँ। हजुर आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अलि जोरसित बोल्नु होला है। अनि हजुरको नाम के हो आमा?
मेरो जीवा।
जीवा कंवर हो?
जीवा कंवर हो।
ए हजुर कति वर्षको हुनुभयो?
म अब 4 80 81 83मा लाएँ।
83 वर्षमा लाग्नुभयो।
लाउने म 83मा।
अझै पनि हिँड्नलाई कुनै समस्या छैन हजुरलाई? हिँड्ने घुम्ने अझै सकेको सानोतिनो घरको काम पनि हजुरले गरे देखिरहेको छु मैले, गर्नुहुन्छ, त्यस्तो अप्ठ्यारो केही छैन, अझै जिउ मजबुतै छ हजुरको।
हजुर। टाढा जान सक्दैन, नलेख्नु, बाहिर बाहिर गर्ने, अलिअलि गर्ने, यसो भैँसीलाई यति घाँस हाल्ने, अरू काट्न ओर्न सक्दैन।
जे भए पनि आफूले सकेको काम घरमा हेल्प गर्नुहुन्छ।
हजुर हजुर
हजुर यो राम्रो कुरो हो। हामी चाहिँ घरमै एउटा बिस्तारामै बसिरह्यौँ भने हामीलाई झन् अरू रोग आउने समस्या हुन्छ, अरू धेरै समस्या हुन्छ। त्यसकारण हामीले सकेको काम हल्का हातले खुट्टाले जे हुन्छ, हामी पैदल भए पनि हल्का हिँडेर भए पनि हामी हाम्रो उमेर बुढोखारो जे होस् त्यसमा केही छैन, तर हल्का हामीले एक्सर्साइज गऱ्यौँ हिँड्यौँ भने हाम्रा शरीरका नसाहरू तन्किन्छन्। त्यसैले त्यो राम्रो हो हल्का काम गर्ने भनेको। एउटा घरमा हेल्प पनि भयो, हजुरले घर हेरिदिनु पनि हुन्छ, घर रोकाइदिनुहुन्छ।
हजुर।
बुहारीहरू हजुरका अन्त मेलापात गए पनि तपाईँले घरमा एउटा पाएको मान्छे घरमा बस्नुहुन्छ तपाईँ, यो एकदम राम्रो हो। अनि हजुरका छोराछोरी कतिवटा हो आमा?
मेरा हुन त अब 6 बहिनी छोरी, 4 भाइ छोरा हुन्।
हजुर हजुर
अब 2 बहिनी छोरी पनि वन गइए, 2 भाइ छोरा पनि वन गए।
हजुर हजुर हजुर।
अब 2 भाइ छोरा र 4 बहिनी छोरी मेरो साथमा छन्,
ए दुई भाइ छोरा र चार बहिनी छोरी हजुरको साथमा।
साथमा छन्।
ए अहिले दुई भाइ छोरामध्ये हजुर कुन चाहिँ छोरासित बसिरहनु भएको छ?
म जेठासित छु,
जेठासित हजुर बसिरहनु भएको छ, कान्छा चाहिँ अलग भइसक्नु भएको छ?
कान्छा अलग भइयो।
ए अनि एउटा उखान छ नि आमा, कान्छो छोरो प्यारो हुन्छ भन्ने उखान छ।
हजुर
कान्छो छोरो प्यारो हुन्छ, त्यसलाई त आमा बाउले छोड्नै नसक्ने हुन्छ, अथवा छोराहरूले पनि आमा बाउलाई कान्छो छोराले छोड्ने हुँदैन। कसरी हजुर जेठासित कसरी बस्नुभयो, यसमा के छ कहानी?
हजुर। अब पहिले नै अब कान्छो छोरो अब पाखा लाग्यो, छुट्टीको।
ए पहिला जेठो छोरोभन्दा कान्छो छोरो अगाडि छुट्टिनु भयो।
अगाडि छुट्यो।
हजुर हजुर।
अब छुट्या छोरासित पछि लाएर जान भएन।
भएन भएन, जो पुर्खौली घर हो हजुर बसिरहेको त्यो घरमा त बस्न पर्यो।
हजुर, बस्नु पर्यो।
हजुरसित जेठो छोरासँगै भएपछि त त्यही घरमा बसिसकेपछि त कि जेठो छोरो अलि अलग गइदिएको भए त्यही घरमा बस्ने हुन्थ्यो कान्छैसित पनि।
हजुर, हुन्थ्यो।
कान्छोले नै छुट्टेर अलग घर बनाउनु भयो।
अलग घर गराऊ
ठिक ठिक ठिक। तपाईँको इच्छा के छ भने अब त्यो आफ्नो पुर्खौली घरमा जो बसिरहेको घरमा छोडेर किन जाने, जेठो छोरोहरू बुहारी यहीँ छन् भनेर तपाईँले हो यो धारणा ठिक हो।
किन जाने, यहीँ छन्।
किनभने आफ्नो घर एउटा मान्छे बुढोपाको भइसकेपछि एक्कासी अन्त जाँदाखेरि के हो कस्तो हो होइन, अब कि जेठो छोरो नै छुट्टेर उता गएको भए चाहिँ कान्छो छोरोसित बस्नै पर्ने।
हजुर,
तर भनाइमा के छ भने कान्छो प्यारो भन्ने छ। ठिक छ, जोसित बसे पनि हजुरलाई सुख दुःखमा दुइटै छोरा काम लाग्नु भएको छ
लाग्छन् लाग्छन्,
हो। अनि आमा जस्तै हजुरहरू दुख बिमारी हुँदा छोरा बुहारीले उसमा लग्ने गर्नुभएको छ, दबाई गर्नुहुन्छ नि टाइममा?
गर्छन् गर्छन्, लान्छन् उसले। नातिनी बुहारी अब उनी नातिहरू छोराहरू विदेशै छन्। नातिनी बुहारीले चेली बुहारीले घर गर्छे,
हजुर हजुर।
नातिनी बुहारीले लान्छे
नातिनी बुहारीले सँगसँगै हस्पिटलमा लगेर हजुरलाई जानुहुन्छ हो।
जान्छु। त्यस्तो नलैकन म जान्न।
एक्लै कसरी जाने त? हजुरलाई त सहारा छ नि, बाटामा हजुरसित साथसाथमा हिँड्ने मान्छे चाहियो।
सबै। हजुर,
त्यो कारणले अब बजारमा गाडीको भिडभाड हुन्छ, त्यहाँ एक्लै हिँड्न सकिन्न।
सक्दिनँ।
अब हस्पिटलमा के गर्ने हो आफूलाई थाहा हुँदैन। त्यसरी अब तपाईँको सबै कुरामा हस्पिटलदेखि लिएर तपाईँलाई अब कतिखेर कुन समयमा भोक लाग्छ, नास्ता कतिखेर खाने, खाना कतिखेर खाने, त्यो टाइममा तपाईँले पाउनु भएको छ नि, उहाँहरूले खुवाउनुहुन्छ, के गर्नुहुन्छ?
दिन्छन्,
खाना टाइममा खाना पाउनु भएको छ कि छैन?
दिन्छन् खाना, ल्याऊ खाना। उनीहरूले काम अलिक काममा गयो भने ल्याउने पाक्यो कि खाउँ, अब भात खाने मन लाग्यो खाउँ भन्छु र खान्छ अब भन्छन् र खानिदिन्छन्।
हजुर हजुर। ए ठिकै हो, किनभने हामी खाली पेट बस्नुहुन्न, हामी कहिले पनि खाली पेट बस्नुहुन्न।
हजुर,
एउटा टाइम टाइममा थोरै थोरै भए पनि खाइरहनुपर्छ। फेरि बुढाखारो मान्छे कस्तो हुन्छ भने पचाउन नसक्ने पनि हुन्छ।
पचाउन सकिन्न।
एकैचोटि धेरै खाएपछि थोर थोरै खाने, टाइम टाइममा खाइरहने गर्नुपर्छ।
हजुर,
अनि हजुरको जुन श्रीमान मैले देखिनँ, हजुरको उहाँ कहाँ हुनुहुन्छ? बिति जानुभयो कि के हो? मैले देखिनँ नि यहाँ।
जानुभयो स्वर्ग। स्वर्ग गयो माघ 3 वर्ष पुगेर आउने माघ 4 वर्ष हुँदा
3 वर्ष पुगेर 4 वर्ष भयो हजुरले आफ्नो जीवनसाथी गुमाउनु भयो।
अब जानुभयो उहाँ। अब जाने बेला पनि भयो, बुढो शरीर भयो।
भयो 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 भयो।
अब 90 का 90 93 पनि काट्नुभयो, 94 का ढेकराजीमा जानुभयो।
ठिक छ। अब पुरानो पुर्खौली मान्छे एकदम पहाडमा डाँडा काँडा घुमेको, मुही खाएको, आटो ढिँडो खाएको मान्छे भएर उहाँ अझ 93 94 वर्ष बाँच्नुभयो।
हजुर हजुर।
किनभने अब त धेरै ऊ भएको छ, धेरै किसिमका रोगहरू आएछन्। अब त त्यति बाँच्न पनि मान्छेलाई धेरै हम्मे हम्मे छ, मुस्किलले 60-70 बाँच्ने अवस्था आएको छ। अब ठिक छ, अब बुढो भएर जानुभयो, जीवनसाथी हुनुहुन्छ, पिर त पर्छ, नपर्ने होइन।
ए किन पराउनु, अब बुढेस भयो, अब रोगभरि केही थिएन। पछि त पनि एउटा रोगले टिप्ने रहेछ, एउटा रोगले पक्रिने रहेछ, नत्र अरू दिन रोग केही थिएन।
हजुर हजुर। नत्र त्यहाँको जमानामा त उहाँ कोइलावास गएर नुन ल्याएर पनि तपाईँहरूलाई पाल्नुभयो।
बरे कोइला भयो
पैदल गएर पैदल आएर नुनको भारी ल्याएर रोल्पाको ठाउँमा पुगेर हजुरहरूलाई पाल्नुभयो।
काट्न।
उहाँहरूको त धेरै योगदान छ। तपाईँ र उहाँ हुनुभयो र पो संसार देख्ने हजुरका छोरा छोरी बुहारीहरू नातिहरू सबै भए।
हजुर,
किनभने हजुरहरू हुनुहुन्न थिएन भने त ऊ हुने कुरो हुने थिएन। त्यो भएर हामीले के सोच्न पर्छ भने बुढाखारा मान्छेलाई हामीले सम्मान गर्न सक्नुपर्छ। उहाँहरू हुनुहुन्छ र हामी छौँ, उहाँहरू नभएपछि हामी थिएनौँ।
हजुर।
त्यसैले दर्शकबिन, हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी हरेक ठाउँमा कुना कुनामा गएर केही कुरा गर्नेछौँ, ठाउँ ठाउँमा केही कुरा बुझ्ने कोसिस गर्नेछौँ। हजुरहरूले पनि साथ सपोर्ट दिनुहोला भन्ने पूर्ण आशा गरेको छु। र यो हाम्रो मित्रता भने कस्तो हुन्छ भने आत्मीय मित्रताले मात्रै आफ्नो एरिया बन्छ, गाउँ बन्छ, समाज बन्छ। मुखको बहानामा हामी चल्न सक्दैनौँ, किनकि मुखको बहानामा ठिक्क हुने मान्छेहरू चाहिँ बाहिर कन्ना पछाडि उसले कुरा काटिहाल्छ, सुख दुःखमा त्यो काम लाग्दैन। आत्मीय आत्माबाट जुन मान्छे आफ्नो साथमा हुन्छ, आत्मा आत्माको जुन मिलन हुन्छ, त्यस्तो मान्छे भविष्यमा जस्तो सुकै समस्यामा पनि परेको बेला पनि धनीले गरिबलाई र गरिबले धनीलाई हुर्रिएर एकदम मनोबलका साथ सहयोग गर्न आउँछन्। त्यसकारण हामीले आफ्नो गाउँ आफ्नो ठाउँ बनाउने अभियानमा लाग्नुपर्छ। अहिलेलाई यति कुरा राख्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्ते।